सुफ्यङरो यो हो। सुफ्यङ भन्ने शब्द प्रयोग भएको छ नि, हेर्नुहोस् त है। सुफ्यङ भनेको के हो? तेर्सो। सुफ्यङ भनेको पनि हामीले यसलाई के भन्छौँ? होरिजन्टल भनेर भन्छौँ। होरिजन्टल भनेको कस्तो? यस्तो बायाँबाट दायाँ, होइन त? ल, तेर्सो भन्ने अर्थ हो यो पनि, तेस्रो। सुफ्यङ। अनि यसलाई अर्को भाषा पनि छ, हामी सुफ्यङलाई के पनि भन्छौँ? अघि मैले पढाएँ, खारो। ल, सल्छियानन फाइफु छाग बाल्फाने टेक्ने, काम गर्दाखेरि टेक्ने त्यो बोर्डको छिजिदे भनेको के हो? सपोर्ट पोलको रूपमा हो। हेर्नुहोस् त यहाँ सपोर्ट गर्ने पोलको रूपमा, सपोर्ट पोलको रूपमा फिगे खिदुङे त्यो खटको खम्बामा सुफ्यङरो तेर्सो रूपमा सल्छियानन पाइप। बुझ्नुहुन्छ के भन्नु खोजेको? छाग फालफान छ यहाँनिर, यस्तो खालको चित्र बनाउन गाह्रो गाह्रो छ। यो छाग फालफान छ, टेक्ने ठाउँ छ, अनि त्यसपछि यहाँ हेर्दाखेरि चारवटा खम्बा छ र यहाँनिर चारवटा खम्बा छ, अनि चारवटा खम्बामा यो चारवटा खम्बालाई के भनेको छ त्यहाँनिर हेर्नुहोस् त, छिजिदेरो सपोर्ट पोलको रूपमा फिगे, यो गिदुङ हो, गिदुङ। अनि त्यसपछि सुफ्यङरो भनेको यसरी, अनि यहाँ दुईटा पाइप हाल्नुपर्छ यता र यता, यो पाइपमाथि त्यो फान हाल्ने हो नि त, बोर्ड हाल्ने हो। यही पाइपलाई चाहिँ तिजाङ भनेर भनेको। यसले कस्तो काम गरिरहेछ अरे तिजाङले चाहिँ यहाँ हेर्दाखेरि, खै, छिजिदेको काम गरिरहेछ, सपोर्ट पोलको काम गरिरहेछ भनेको छ। दुई नम्बर के हेरौँ, छागा फालफान भने त अब काम गर्दाखेरि त्यो टेक्ने ठाउँ भइहाल्यो, अब यो चाहिँ सजिलो हुन्छ होइन। ल, के हुन्छ त्यसपछि यसमा